चाहना मनमा उडाइ ल्यायो कि आवारा यो पलले, यो मनको कुरा चले आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैनन् कोही यहाँ।
मैले जुन गीतहरू स्टेजमा गाएँ होइन, त्यस्तै जनरमा आइपुग्छ नि त यो पनि। सो त्यही भएको कारणले चाहिँ मैले चाहिँ मायै पाउँछु, सपोर्टै पाउँछु भन्ने चाहिँ मलाई त्यो एउटा पोजिटिभ थियो के।
उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो उडायो हावाले।
आफूलाई त एउटा दुइटा सुनमा त आफू पनि मलाई त हिरोइनै लाग्ने। पनि मलाई कतिले भन्नु पनि हुन्छ कि जति बेला मान्छेहरू यस्तो रियालिटी सोहरूमा आउनुहुन्छ होइन, उहाँहरू चाहिँ आउनुहुन्छ अरे एक टाइमको लागि, अनि एकछिन चल्नुहुन्छ, अनि पछि उहाँहरूले छोडिदिनुहुन्छ अरे के, छोड्नुहुन्छ नि अब नर्मल भाषामा भन्दाखेरि हराउँछ अरे क्या।
नेसन सज्जा।
नेसन सज्जा चाहिँ एउटा फिमेलले जितोस् भनेर छ होइन, त्यही भएर सज्जा बहिनीलाई पनि एकदमै एउटा गुड लक।
पोल्छ के आगोले तिम्रो आँसुले जति बोल्छ के शब्दले, तिम्रो मौनताले जति पोल्छ के आगोले, तिम्रो आँसुले जति बोल्छ के शब्दले, तिम्रो मौनताले जति।
नमस्कार, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा।
दृश्य बिना चन्द्र चुनु
म हुँ प्रभात र आज चाहिँ हामीसँग एकजना यस्तो प्रतिभा हुनुहुन्छ जसको आवाजको जादुले धेरै मोहित हुनुभएको छ र नेपाल आइडल सिजन 3मा एउटा त्यस्तो होनार प्रतिभा जसले चाहिँ गोल्डन माइक होल्ड गर्नुभएको थियो होइन।
हारिसके सबै, अब के रुनु, मरिसकेछ आत्मा कसरी जिउनु
त्यो प्रतिभा मैले भनिसकेपछि थाहा पाइसक्नुभयो, टाइटल पनि देखिसक्नुभयो, हाइलाइट पनि देखिसक्नुभयो। धेरै सस्पेन्स नराखौँ।
कसरी।
मेघा श्रेष्ठ हुनुहुन्छ। मेघालाई बधाई पनि छ, किनभने बधाई यस मानेमा छ कि उहाँले भर्खरै नयाँ गीत निकाल्नु भएको छ। लोकेश बज्राचार्यको शब्द, सङ्गीत, निर्देशन, सम्पादनमा चाहिँ मेघाले नयाँ गीत निकाल्नु भएको छ। असाध्यै राम्रो गीत छ। उहाँको जुन जुन जनरामा चाहिँ उहाँले गाउनुहुन्छ त्यही जनरामा चाहिँ एकदमै बुलन्द आवाज साथ नयाँ गीत निकाल्नु भएको छ। र दुःखको कुरो, उहाँ नेपाल आइडल सिजन 3 को टप 5बाट चाहिँ बाहिरिनु भएको छ। नेपाल आइडलको यात्रा रोके पनि तर साङ्गीतिक यात्रा उहाँको बल्ल सुरु हुँदैछ। मेघालाई हाम्रो इन्टरटेन नेपालमा स्वागत छ।
Thank you so much, कस्तो राम्रो इन्ट्रोडक्सन दिनुभयो हजुरले।
कस्तो छ? खुसी पनि छ, दुःख पनि, दुइटै छ, सेलिब्रेसन गरिरहनु भयो होला सँगसँगै।
मलाई त दुःख त किन हुनु, सबै खुसीकै कुरा छ होइन। अब दुःख के कुराको हुनु थियो र?
नेपाल आइडल सिजन 3मा होइन, जुन गोल्डन माइकको होल्डर मेघाले चाहिँ नि जुन यात्रा चाहिँ अगाडिसम्म जान पायो भने एउटा त्यो हुन्छ नि, त्यो आशा त रहन्थ्यो।
अब आशा त के भन्नु होइन, मैले आइडल चाहिँ एकदम फ्रेङ्कली नै भन्नुपर्दाखेरि चाहिँ म आइडल जित्छु भन्ने हिसाबले गएको होइन क्या, मैले त्यहाँ आफूलाई एक्सप्लोर गर्न गएको हो होइन। अनि त्यत्रो लाखौँ हजारौँ मान्छेहरूको बिचमा टप 5 पुग्नु भनेको मेरो लागि धेरै ठुलो कुरा हो कि। सो म त्यसको लागि चाहिँ एकदमै भाग्यशाली ठान्छु आफूलाई, र मलाई त्यही भएर मलाई दुखेको कुरै थिएन कि, म त्यही भएर जाँदाखेरि पनि मलाई के दुःख नै लागेको थिएन, म हाँसी हाँसीको निस्किरहेको थिएँ होइन। अब अहिले पनि खुसीको कुरा के छ, आफ्नो गीत निस्केको छ, अनि अब यसकै प्रमोसनमा हल्का लागिरहेको छु, हजुरहरू पनि त्यसको लागि नै यस्तो इन्टरभ्यू लिन आउनु भएको छ, thank you.
तर के अरे के भन्छ भने नेपाल आइडल सिजन 3 चाहिँ योपालि चाहिँ महिलाको हातमा पर्ने अथवा भनौँ न छोरीको हातमा पर्नुपर्छ भनेर जुन चाहिँ एक किसिमको बुस्टअप गरिरहनु भएको थियो नि, त्यो हिसाबले गर्दाखेरि चाहिँ मेघा एउटा दावेदार थियो कि होइन, त्यो चाहिँ अलिकति पुरा नभएको कि?
मलाई दावेदार सोच्नु भएको चाहिँ एकदम खुसी लाग्छ होइन, मैले मेहनत पनि गरेको छु त्यसको लागि। बट केटी एकजना जित्नुपर्छ भन्ने चाहिँ हो, because अहिलेसम्म जति रियालिटी सोजहरू, अब सिङ्गिङ रियालिटी सोजहरू नेपालमा आएको छ, अब हाम्रै नेपाल आइडलको सिजनहरू भनौँ न होइन, प्रिभियस सिजन अनि भोइस अफ नेपालको पनि सिजन्सहरूमा हेर्दाखेरि केटीहरू अगाडिसम्म पुग्छन् तर जित्दैनन् कि, अब ड्यु टु अब ल्याक अफ अब भोट्स होला, अब के हुनसक्छ होइन, अब कारणहरू त धेरै नै हुनसक्छन्, तर एउटा केटीले चाहिँ महिलाले चाहिँ जितोस् भन्ने चाहिँ मलाई पनि आशा चाहिँ हो।
अब त्यसमा धेरैले भन्नुहुन्थ्यो पहिला के अरे नेपाल आइडल सिजन 3को विनर सिजन मेघा श्रेष्ठ हुन्छ भनेर भन्नुहुन्थ्यो। खुसी पनि लाग्छ त्यस्तो सुन्दाखेरि होइन, दुःख चाहिँ केही नै लाग्दैन because उहाँहरूले त्यतिसम्म मलाई सोच्नु भएको छ नि त मेरो लागि भनेर। सो त्यही हो।
र नेपाल आइडल सिजन 3 अब योमा चाहिँ अब एकजना मात्रै चेली हुनुहुन्छ सज्जा है, भनेपछि कि तपाईँको सपोर्ट साथ समर्थन मेरो समर्थन छ भने सज्जालाई छ कि के छ?
मेरो अलवेजै मैले सज्जा होस् या हाम्रो आइडलबाट नेसनहरू केभिनहरू नै होस् होइन, मैले सबैलाई बराबरै सपोर्ट गरेर हुन्छु होइन। मैले त्यसमा चाहिँ अब केटाकेटी भनेर चाहिँ गर्दिनँ होइन। तर अहिले चाहिँ मलाई सज्जाको लागि पनि I'm supporting हर होइन, because ऊ वर्थ it पनि छ, उसले मिहिनेत पनि गर्छ त्यसको लागि होइन। त्यो लगायतै अब हाम्रो अरू कन्टेन्टर्सहरू पनि त खत्रै छन् नि त। अब हामीले केटी केटी भन्नु थाल्यो भने त्यो अर्कै कुरा आउन थाल्छ त्यहाँ होइन। त्यस्तो नभनीसँग what I think is अब सजाले जितेको पनि राम्रै हुन्छ। एउटा यस्तो फ्रेन्चाइजमा एउटा फिमेलले, हाम्रो सोसाइटी जस्तोमा एउटा फिमेलले जितेको पनि राम्रै हुन्छ होला।
नेपाल आइडलसँग सम्बन्धित मेरो अन्तिम प्रश्न तपाईँलाई, नेपाल आइडल सिजन 3 मा चाहिँ योपालिको गीत सेलेक्सनमा चाहिँ प्रतिस्पर्धीहरूले अलिकति जुन फेमिलियर सङहरू अलिक कम छानेको भन्ने टाइपको अलिकति ऊ आइरहेको छ, जुन चाहिँ आम मानिसहरूले गुनगुनाउनुहुन्छ नि त्योभन्दा अलिकति हुन्छ नि त्यो सङ्गीतमा लागेका मान्छेहरूले भित्रभित्र खोतलेर कता कता गीतहरू ल्यायो भन्ने टाइपको कुराहरू अलिकति गुनासोहरू आएको हो कि भन्ने लागिरहेछ। तपाईँ यस विषयमा के भन्नुहुन्छ?
यसमा चाहिँ मेरो पर्सेप्सन है, मेरो मात्रै पर्सेप्सन चाहिँ के हो भन्दाखेरि सधैँ चलेकै गीत गाउनुपर्छ भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई होइन। Because हामीहरू, म पनि एउटा अपकमिङ आर्टिस्ट हो होइन, मेरो पनि गीत भर्खर आयो, म पनि सोध्छु, चाहन्छु कि मान्छेहरूले मेरो पनि गीत पछि त्यसरी स्टेजमा गाओस् होइन। त्यसरी अब few years down the line चाहिँ अब मेरो पनि गीत कसैले अब पोल्छ भनेर होइन आइडलकै स्टेजमा अरू कन्टेस्टेन्टहरूले गाइदियो भने त म नि कति खुसी हुन्छु नि त। सो कति अन्डर रेटेड आर्टिस्टहरू पनि नेपालमा छन् के, धेरै छन्। र यसपालिको चाहिँ हाम्रो कन्टेस्टेन्ट्सहरूलाई चाहिँ म के मान्छु भन्दाखेरि कन्टेस्टेन्ट्सहरूले साँच्चीकै गीतहरू चाहिँ जुन जुन गीतहरू चलेको पनि छैनन् त्यसलाई पनि अगाडि ल्याउन प्रयास गरेको छ। त्यो भनेको एकदम राम्रो हो कि एक हिसाबले हेर्नु पर्दा, because सबैले चान्स त पाउनु पऱ्यो नि त। जसरी हाम्रो प्रवीणजीले चाहिँ उज्जवल सागरजीको he is very underrated, but उहाँको गीत जुन तिमी खुसी त छौ नि भन न जुन गाउनुभयो नि, त्यो गीतले गरेपछि, उहाँले गाएपछि त्यो गीत बल्ल बाहिर आयो कि। किन भन्दाखेरि त्यो गीत यस्तो डिप छ होइन, इट्सेल्फ त्यो गीत चल्नुपर्ने गीत हो कि, तर के को कारणले चल्दैन म पनि बुझ्दिनँ कि। अब त्यो भन्नाले मैले अब अरू गीतलाई भन्छ नि त होच्याउनु खोजेको होइन होइन, बट सबैजना आर्टिस्ट र उनीहरूको गीतलाई चाहिँ चान्स पाउनुपर्छ भन्ने चाहिँ मेरो भावना हो। हाम्रो नेसनले पनि एलिमेन्ट्स ब्यान्डको अस्ति नै गीत गर्नुभयो, जब कि मान्छेहरूले सुनेको पनि हुँदैन कि एलिमेन्ट्स ब्यान्डहरू होइन। अब उनीहरू यस्तो राम्रो छ कि उनीहरूको भ्यू म्युजिकमा होइन। हामीहरूले अहिले जुन नयाँ म्युजिक आइरहेछ नि नेपालमा, जुन इन्डस्ट्रीमा, त्यसलाई एक्सेप्ट चाहिँ गर्न सिक्नुपर्छ कि सधैँ एउटैमा बसिराखेर पनि हुँदैन नि त। सो मलाई मेरो भ्यू चाहिँ त्यही हो।
पोल्छ होइन, पोल्छले चाहिँ कतिको पोलिरहेछ अथवा शीतलता दिइरहेछ? तपाईँको नयाँ सङ्घ हो र याद गर्नुहोस्, तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई हामी भन्न चाहन्छौँ मेघा श्रेष्ठको नयाँ सङ्घ आएको छ पोल्छ। यो तपाईँले सर्च गरेर हेर्नुहोस् र तपाईँले उहाँको गीतलाई बारेमा कमेन्ट पनि गर्नुहोला र पोल्छले कतिको शीतलता दिइरहेको छ?
पोल्छले पोलेरै होला, पानी पनि परिरहेछ अहिले, शीतलता पनि एकदम दिइरहेछ होइन। अब अझै शीतलताको आशा गर्दैछु।
रिलिज नहुनेसम्म चाहिँ पोलिरहेको थियो होला होइन भतभती?
एकदमै पोलिरहेको थियो because first हो नि त, अब डेब्यू भनेपछि मान्छेहरू जो पनि अलिकति एक्साइटेड पनि हुन्छ, डर पनि एट the same time हुन्छ होइन। मलाई डर पनि थियो, एक्साइटमेन्ट पनि थियो र राम्रो रेस्पोन्स आइरहेको छ अहिले होइन। अनि म एकदमै खुसी छु क्या त्यो रेस्पोन्स आएकोमा, त्यही हो।
तपाईँको अफिसियल सङ रेकर्ड गर्दाखेरि कस्तो लाग्दो रहेछ त्यो बेलामा चाहिँ हुन्छ नि मेरो अफिसियल सङ रेकर्ड गर्दैछु भनेपछि त्यो मनमा लागिसकेपछि त्यो मनमा खेल्ने कुराहरू के के हुँदो रहेछ?
मनमा खेल्ने कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि पहिला त मैले जब सङ मैले अब गाउँछु भनेर गर्दाखेरि चाहिँ होइन, म एकदम एउटा स्योर थिएँ कि यो गीत चाहिँ राम्रो छ र यो गीत गर्दाखेरि चाहिँ मैले राम्रो सपोर्ट पनि पाउँछु, एउटा हाम्रो जुन फलोवर मेरो बेस हुनुहुन्छ उहाँहरूले पनि एकदम मन पराउनुहुन्छ भनेर चाहिँ, because मैले जुन गीतहरू स्टेजमा गाएँ होइन त्यस्तै जनरमा आइपुग्छ नि त यो पनि। सो त्यही भएको कारणले चाहिँ मैले चाहिँ मायै पाउँछु, सपोर्टै पाउँछु भन्ने चाहिँ मलाई त्यो एउटा पोजिटिभ थियो के at the back of my mind. अनि
अरू त त्यस्तो त्यस्तो छटपट त भएन मलाई। म त अझ पनि एकदमै एक्साइटेड छु, म त अझ पनि एक्सप्लोर गर्न पाइराखौँ भनेर कि। यही गीत अब मलाई एउटा दुइटा कभरहरू पनि आयो कि, हिजोको आजै कभर आएपछि त म कति अब कहाँ पुग्यो कि, म त गदगदै भयो कि म त्यो देखेर। त्यही हो।
आफूलाई भिडियोमा हेर्दा कस्तो लाग्यो तपाईँलाई?
आफूलाई त एउटा दुइटा सिनमा त आफू पनि मलाई त हिरोइनै लाग्यो। मैले एउटा दुइटा सिनमा त आफूलाई यस्तो राम्रै देख्छु भनेर सोचेकै थिइनँ, साँच्चीकै हो। अनि मलाई एकदम रमाइलो पनि लाग्यो, राम्री त अब मलाई लाग्यो भनिहालेँ, तर एक्टिङ गर्न चाहिँ अलिक एकदमै गाह्रो भयो, because म हाँसिराख्नुपर्ने मान्छे, मलाई गम्भीरतापूर्ण त्यो गाह्रो भयो अलिकति चाहिँ त्यो एक्टिङ गर्न।
तर हामी नेपाल आइडलमा हेर्दा चाहिँ मेघा चाहिँ गम्भीरै छ जस्तो लाग्छ देखिने कि।
त्यस्तो देख्छु र म त जहिले हाँसिरहेको थिएँ त त्यहाँ, म जहिले सबैलाई सपोर्ट गर्दै हाँसिरहेको हुन्थेँ, अझ म सबैको गीतमा नाची पनि हुन्थेँ, सिरियस सङमा सिरियस पनि हुन्थेँ। तर अब म खुसी, म खास गरी I'm a very happy person कि, अनि स्याड हुनै आउँदैन कि।
चाहिँ अब न्यू सङले चाहिँ दिएको रेस्पोन्समा चाहिँ के छ त्यस्तो सम्झना लागेको अहिले चाहिँ नि? कसैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ मेघालाई चाहिँ नि कङ्ग्रेचुलेसन भनेर केही मेसेजहरू गर्नुभएको त्यस्तो केही छ?
साँच्चीकै नै भन्नुपर्दाखेरि मैले सोचेकै थिइनँ कि हाम्रो एकजनाले कभर गरेर पठाउनुहुन्छ भनेर के, because सबैले सेयर गर्नुभयो, सबैले स्टोरिजहरूमा राख्नुभयो होइन। अनि सबसे मलाई मिनिङ, मलाई हुन्छ नि एकदमै एउटा भ्यालुएबल चाहिँ एकजनाले कभर गरेर राखिदिनु भयो कि मेरो गीतको, मलाई त्यो भयो क्या। अनि त्यही हो मेरो लागि महत्त्वपूर्ण भएको चाहिँ आफ्टर रिलिज हिजोबाट आजसम्म।
र तपाईँ अहिले पनि रेकर्डिङमा जान खोज्दै हुनुहुन्छ होइन? अनि अलिकति टाइम हुनेछ, यात्रा भर्खर सुरु हुँदैछ होइन तपाईँको?
हजुर हजुर हजुर, एकदम दाइ, हामी त एकदमै भर्खर आएको आर्टिस्टहरू, हाम्रो भर्खरै सुरु हुँदैछ। अब कति छ अझ हामीले गर्नलाई, सिक्नलाई। हामीहरू अब अहिले आइडलबाट आयो भन्दैमा हामी त्यस्तो पनि पुगेको छैनौँ कि, त्यहाँ पुग्न त धेरै टाइम बाँकी छ। हाम्रो भर्खर त हाम्रो कतिजना नेपाल आइडलकोहरू भर्खर अहिले आएर कति राम्रो गर्दै हुनुहुन्छ, अब हामीहरूको त अझै दिनहरू अझै बाँकी छ भन्छु म चाहिँ।
जस्तै रियालिटी प्रतिभाहरूको चाहिँ प्रतिभाहरू चाहिँ यो क्षेत्रमा चाहिँ कन्टिन्यू भएको त्यति साह्रो पाइँदैन अथवा सोचे जस्तो त्यति धेरै पपुलारिटी प्राप्त गरेको हुँदैन। त्यो चाहिँ कतिको चुनौती लाग्छ र त्यो चाहिँ म अब होइन त्यस्तो हुन दिन्न भनेर चाहिँ मेघालाई कतिको लागेको छ, आत्मविश्वास कतिको छ?
यो चाहिँ खास गरी कुरा मलाई धेरैचोटि आइसकेको छ पहिला पनि, मलाई कतिले भन्नु पनि हुन्छ कि जति बेला मान्छेहरू यस्तो रियालिटी सोहरूमा आउनुहुन्छ होइन, उहाँहरू चाहिँ आउनुहुन्छ अरे एक टाइमको लागि, अनि एकछिन चल्नुहुन्छ, अनि पछि उहाँहरूले छोडिदिनुहुन्छ अरे के, छोड्नुहुन्छ नि अब नर्मल भाषामा भन्दाखेरि हराउँछ अरे के अब भन्छन्। मैले देखेको छु कतिजना त्यस्तो भएको। अब कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामीलाई यहाँतिर गर्न नै अलिक गाह्रै छ, नेपालमा हाम्रो म्युजिकमा अलिकति अगाडि आउन अलिकति गाह्रो छ जस्तो पनि लाग्छ होइन। सपोर्ट गरिदिने मान्छे धेरै कम हुन्छ के, जब मान्छे तलबाट आउँछ नि त्यस बेला चाहिँ मान्छे सपोर्ट गर्ने अलिक कमै हुन्छ मान्छे। मैले चाहिँ धेरै हुन्छ नि भाग्यले मलाई लोकेश दाई चाहिँ मलाई भाग्यमै मैले ऊ पाएर नै मलाई फर्स्टमा डेब्यू यसरी गीत दिनुभएको, भिडियो पुरा बनाइदिनु भएको, उहाँले पुरा गर्नुभएको हो नि त, यो गीत सबैलाई थाहा नै छ होइन। सो यस्तो हतपति मान्छेले पाउँदैन के, सो त्यस्तो नपाएको भएर पनि होला कि अब आर्टिस्टहरू त्यसरी हराउँदै जानुहुन्छ के। साँच्चीकै हो पनि, मैले कतिहरू देखेको पनि छु, तर जसले गरिराख्नु भएको छ नि अब देखि पनि रहेको छ क्या। अब मैले अब भनौँ प्रताप दासजी, निशान भट्टराई, बुद्ध लामा गर्दै हुनुहुन्छ होइन, पहिलाको अब केन्जल मेयरहरू, प्रमिला राईहरूले गर्दै हुनुहुन्छ होइन, अब सिजन 2बाट विक्रम बराल दाईहरूले पनि गरिराख्नु भएको छ। कन्टिन्युटीको कुरा गर्नु पर्दाखेरि चाहिँ हो त्यसरी त हराउँछन् कोही कोही, अलि स्याड भएर हराउँछन्, तर कन्टिन्युटी पनि आफ्नो हातमा छ भन्छु कि म चाहिँ। आफूले गर्न खोजेन भने चाहिँ हुँदैन केही कुराहरू, आफूले गर्छु जसै भए पनि गर्छु पनि भन्यो भने चाहिँ एउटा आउँछ कि, कसैले गरिदिन्छ भनेर गऱ्यो भने त्यो मान्छे कहिले पनि अगाडि बढ्दैन, आफूले चाहिँ पाइला चाल्नै पर्छ अलिकति अगाडि होइन। म आफू पनि अब अहिले यो पोल्चा निकालेँ, अब बिस्तारै अब म अरू प्रोजेक्टहरूमा पनि काम गर्दैछु होइन। त्यसरी अब मैले अहिलेको 2-3 महिनालाई मात्रै होइन कि अलिक लङ टर्म सोचेर चाहिँ गरेको छु कि अब केही गर्छु भनेर आएपछि म केही गर्छु नै।
भने तपाईँको भविष्य सङ्गीतमै बित्छ?
म सङ्गीतमा बिताउँछु मेरो, because मेरो भित्रैदेखिको हो क्या त्यो आएको एउटा, र त्यसलाई चाहिँ म लाइफमा पछि गएर जब अब एउटा टाइम आउँछ होइन, यसो पछाडि हेर्दाखेरि मैले त्यो मोमेन्ट चाहिँ रिग्रेट गर्नु नपरोस्, मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
सिनेमाको पार्श्व गायनमा चाहिँ कतिको इन्ट्रेस्ट हो तपाईँलाई?
प्लेब्याक भन्नुभयो है, प्लेब्याक सिङ्गिङमा यस्तो हो, आवाज कस्तो छ भन्नेमा नि एकदम फरक पर्छ नि त। अब मलाई चाहिँ मेरो आवाज प्लेब्याकमा चाहिँ हुन्छ जस्तो चाहिँ मलाई चाहिँ पर्सनली फिल हुँदैन, बट अब हाम्रो कम्पोजर्सहरूले त्यस्तो सोचेर मलाई धेरै कम्पोजरहरूले पनि कल गरिसक्नु भएको छ कि, बट सिन्स अब आफ्नो सङ अब कसरी लग्छु भन्ने नै हुन्छ नि त करियर होइन। सो मलाई गीत राम्रो लाग्दा पनि मलाई चाहिँ मेरो जनरमै मलाई कन्टिन्युटी दिनु मन लागेको कारणले नै होइन, मैले चाहिँ प्लेब्याक चाहिँ त्यसरी सोचेको छुइनँ। तर राम्रो गीत आयो भने मैले त्यसलाई एकदम जस्टिस गर्न सकेँ भने चाहिँ गर्न सक्छु होला, तर म playback I have no idea.
कुनै एउटा मुभीको गीत तपाईँलाई गुनगुनाउन मन लागेको छ अहिले? ट्राई गरेर हेरौँ त।
मुभीको गीत, फिल्मको एउटा गीत हो, उडायो हावाले। चाहना मनमा उडाए ल्यायो कि आवारा यो पलले, यो मनको कुरा चले आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैनन् कोही यहाँ, उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले, हो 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 हो।
कसले भनेर पार्छ Playback सिङ्गिङमा भोइस सुट हुँदैन भनेर।
Thank you.
यो अन the spot try गर्नुभएको उहाँले होइन, यसलाई तपाईँले सुन्नुभयो होला।
Okay, मेरो हजुर गल्ती भएमा
र अब अन्तिममा छौँ र तपाईँको पोल छले चाहिँ एकदमै सफलता प्राप्त गरोस्।
हजुर।
र जाँदा जाँदै मैले एउटा सोध्नु मन लागेको प्रश्न चाहिँ, नेपाल आइडलमा चाहिँ दुईजना मध्ये तपाईँले एकजना छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ? नेसन, सज्जा?
नेसन सज्जा। I would probably तपाईँले यसो भन्नु भएन कि मलाई
होइन, सज्जा कि नेसन छान्नुहुन्छ तपाईँलाई?
यसरी छान्नु लाउनु हुँदैन कि तपाईँहरूले, this is so रङ के, अनि बायस देख्छ कि।
हुँदैन, जस्तै कि तपाईँको आफ्नो पर्सनल भ्यू त हुनसक्छ नि।
पर्सनल भ्यू हुन्छ होइन, तर मान्छेहरूले फ्यान बेस कस्तो हुन्छ नि त, अनि आफ्टर नेपाल आइडल त फ्यानहरूले अति नै गर्नुहुन्छ नि त। अनि तर मेरो पर्सनली चाहिँ एउटा फिमेलले जितोस् भनेर छ होइन, त्यही भएर सज्जा बहिनीलाई पनि एकदमै एउटा गुड लक विस गर्दै सज्जालाई भन्न चाहन्छु, सज्जैको नाम लिन चाहन्छु। तपाईँले मलाई यस्तो भन्न लगाइहाल्नु भयो त अक्वर्ड भयो।
नेसन रिसाउनुहुन्न?
नेसन रिसाउनुहुन्न, he understands.
र अब जाँदा जाँदै तपाईँको आफ्नै गीत त सुन्नु परेको होइन, अफिसियल सङ त सुन्नु परेको चाहिँ छ नि, तिमीले चाहिँ नि है गाउनुपर्छ कि है, तिमी कलाकार हो।
Thank you नु सरको क्यारिकेचर गर्नुभएकोमा पनि thank you so much. हुन्छ, अब पोल्छ मेरो नयाँ गीत। पोल्छ के आगोले तिम्रो आँसुले जति, बोल्छ के शब्दले तिम्रो मौनताले जति, पोल्छ के आगोले तिम्रो आँसुले जति, बोल्छ के शब्दले तिम्रो मौनताले जति, उद्देश्य बिना के चन्द्र छुनु, हारिसके सबै अब के रुनु, मरिसकेछ हातमा कसरी जिउनु, कसरी जिउनु। Thank you.
Thank you so much.
र तपाईँ कसैको मौनताले मान्छेलाई धेरै पोल्छ, यो एकदम फिलिङ्सको गीत हो। र तपाईँलाई अल the best र आउँदा गीत सङ्गीतहरू चाहिँ एकदमै बम्पर रहोस् र दर्शकहरूले श्रोताहरूले माया गरिरहोस्। मेघा, तपाईँको इम्पोर्टेन्ट समयको लागि thank you so much.
Thank you so much हजुरलाई, सबै दर्शकहरूलाई पनि यति माया गरिदिनु भयो र प्लिज यो गीतलाई एकदमै सुनेर लोकेश बज्राचार्यजीको चाहिँ युट्युब च्यानलमा सब्सक्राइब गरेर सेयर बढीभन्दा बढी भ्यू गरिदिनु, मतलब मन पराएर हेरेर होइन। अनि त्यही भन्दै स्टे सेफ कोरोनाबाट भन्न चाहन्छु।